नमस्ते साथीहरू, हेलो नमस्ते। म चाहिँ आज तपाईँहरू माझमा एउटा सानो टपिकमा गफ गर्न गइरहेको छु। त्यो टपिक्स मैले रोजेको टपिक्स रहेको छ, के हो त लुसिफर, मिथ्या कि भ्रम? यसबारेमा विस्तृत चर्चा गर्नेछौँ। के हो लुसिफर, मिथ्या कि भ्रम, एक विस्तृत व्याख्या। प्रकाश ल्याउने भनिएको पात्र किन अन्धकारसँग जोडियो, योसँग सम्बन्धित रहेर हामी चर्चा गर्नेछौँ। शब्दको उत्पत्ति। लुसिफर ल्याटिन शब्द हो। यो दुई शब्दबाट बनेको छ, लुसी प्रकाश, फेयर बोक्नु ल्याउनु, अर्थात् प्रकाश ल्याउने, लाइट ब्रिङ्गर। प्राचीन रोमन सभ्यतामा यो शब्द बिहान उठ्ने उदाउने शुक्र ग्रह भेनसलाई जनाउन प्रयोग गरिन्थ्यो। मर्निङ स्टारका रूपमा चाहिँ यसमा बहु भोरका तारा प्रकाश ल्याउने भनेर चाहिँ यसलाई चर्चा गरिने थियो। पछि बाइबलमा यसलाई फरक तरिकाले व्याख्या गरियो। पुरानो नियमको अध्याय 14:12मा बाइबलका राजाले पतनको प्रतीकात्मक रूपमा वर्णन गरिएको। ल्याटिन भाषामा बाइबलको भर्चुअल यो शब्दलाई लुसिफर शब्दको प्रयोग गरिएको। हे बिहानको तारा, तिमी कसरी आकाशबाट खस्यौ भन्ने उसमा चाहिँ बाइबलमा यसलाई व्याख्या गरेको पाइन्छ। धेरै इसाई परम्पराले यसलाई स्वर्गबाट पतन भएको दुर्लभसँग जोडेर पछि शैतानको नामको रूपमा व्याख्या गरे। तर थोरै विद्वानले भन्छन् यो त पद वास्तवमा बाइबलका राजाको घमण्ड र पतनको प्रतीक हो। यो घमण्डको पतन कसरी हुन्छ भन्ने कुराको एउटा प्रतीकको रूपमा चाहिँ यसलाई व्याख्या गरेको भन्ने चाहिँ पाउन सकिन्छ। लुसिफर शैतान एउटै हुन् त। परम्परागत इसाई धारणामा लुसिफर उच्च प्रश्रेणीको स्वर्गदूत थियो। उसलाई अहङ्कारका कारण परमेश्वरसित विद्रोह गर्यो, त्यसपछि स्वर्गबाट निकालियो र शैतान बन्यो भन्ने गरिन्छ। आधुनिक ऐतिहासिक दृष्टिकोण लुसिफर कुनै व्यक्तिको नाम थिएन, यो त केवल मर्निङ स्टारको रूपमा प्रयोग हुने शब्द थियो। पछि धार्मिक व्याख्याताले यसलाई शैतानसँग जोडे। भनिन्छ नि यो चाहिँ शुक्र ग्रह मर्निङ स्टारसँग सम्बन्धित थियो। पछि चाहिँ धार्मिक व्याख्याताले शैतानको रूपमा लुसिफरलाई जोडिदिए र यो इसाई धर्मसँग जोडिएको शब्दावलीका रूपमा व्याख्या भयो। इस्लामिक मान्यतामा यो अवधारणा सम्बन्धित छ त भन्ने कुरामा पनि हामी जोडेर हेर्न सक्छौँ। इस्लाममा लुसिफरसँग सम्बन्धित अवधारणा प्रशस्त व्याख्या पाइन्छ। इस्लाममा लुसिफर शब्दको प्रयोग हुँदैन, त्यहाँ स्लिप बिलको अवधारणा प्रयोग रहेको छ। बिल भनेको कुरानसँग सम्बन्धित छ। कुरानका अनुसार स्लिप जिन थियो जसले आदमलाई श्रद्धा गर्न अस्वीकार गर्यो, त्यसपछि अल्लाहले उसलाई अस्वीकार गर्नुभयो। इस्लामिकलाई शैतानको रूपमा चिनिन्छ, अब स्त्रीलाई शैतानको रूपमा चिनिन्छ। आध्यात्मिक यो त्यो नै एउटा के थियो लुसिफर, म आमो होइन, आदमलाई सजा गर। अब यहाँनिर अन्य धर्म र संस्कृतिमा अन्य धर्म र संस्कृतिमा यहुदीमा के छ, शैतान परमेश्वरको विपक्षी शक्ति र प्रलोभकको रूपमा वर्णन गरिएको छ शैतानलाई। जोरोस्ट्रियन धर्ममा यहाँ अङ्ग्र मैजु नामक दुष्ट शक्तिको कल्पना गरेको छ जो अन्धकारको प्रतीक हो। ग्रिक दर्शनमा प्रोमेथिकस देवताहरूको आगो चोटेर मानिसहरूलाई दियो, जसलाई कहिल्यै विद्रोहको प्रतीक मानिन्छ। त्यसै गरी आधुनिक लुसिफर कहिलेकाहीँ स्वतन्त्र विद्रोह र ज्ञान र शक्तिको प्रतीकको रूपमा पनि देखिन्छ, जस्तै साहित्य, फिल्म, सङ्गीत। यसरी चाहिँ आधुनिक विशेषताको रूपमा चाहिँ लुसिफरलाई चाहिँ व्याख्या गर्ने गरेको छ पाइन्छ होइन। अब यहाँ लुसिफरको प्रतीकात्मक अर्थ ज्ञानको खोजी, प्रकाश ल्याउने है, विद्रोह, स्थापित शक्ति विरुद्ध, अहङ्कार, म मात्र सर्वे सर्वा हुँ, मेरो नै सबै शक्ति चल्छ भन्ने अहङ्कार हुन्छ होइन, त्यसरी व्याख्या गर्ने गरिन्छ। पतन आफ्नो कर्मको फल हो होइन, लुसिफर यसरी पतन हुन्छ। त्यसैले लुसिफर एक जटिल पात्र हो, प्रकाश पनि उही, पतन पनि उही हो भन्न सकिन्छ। त्यसै गरी बाइबल लुसिफरका विशेषता स्वर्गदूत, सुन्दर, बुद्धिमान र शक्तिशाली। उसले परमेश्वरलाई बराबरी गर्न चाहन्थ्यो। उसको विद्रोह गरियो र स्वर्गबाट निकालियो। अहिले शैतानको रूपमा पृथ्वीमा सक्रिय छ। भनेपछि उसले आफूभन्दा शक्तिशाली अरू कोही पनि छैन भन्ने चाहिँ अहमता पालेको थियो, त्यही भएर ऊ चाहिँ पतन भयो भन्ने कुराको चाहिँ त्यहाँ भनेको छ। वैज्ञानिक दृष्टिकोणमा विज्ञानले स्वर्गदूत, शैतान र लुसिफरको अस्तित्व प्रमाणित गरेको छैन, न त यो धरतीमा यसको अस्तित्व पूर्ण रूपमा स्वीकार गरिएको छ त अथवा अस्वीकार गरिएको छ। किनकि विज्ञानले परीक्षण र प्रमाणद्वारा पुष्टि गर्न सकिने विषयहरूलाई मात्र निर्णय दिन्छ। हामीले देख्न सक्ने, मापन गर्न सक्ने र दोहोऱ्याउन सक्ने कुरा मात्र मान्दछौँ, होइन? यो विज्ञानको तथ्य हो। दार्शनिक दृष्टिकोण, केही दार्शनिकहरूका अनुसार लुसिफर मानव स्वतन्त्रताको इच्छा र तर्कशक्तिको प्रतीक हो भन्छ। उसले पनि प्रश्न उठ्यो, विद्रोह गर्यो र नयाँ व्यवस्था चाहियो भने यसर्थमा ऊ नायक पनि हुन सक्छ। यदि विद्रोहको ज्ञान र न्यायका लागि हो भने प्रश्न सोध्नु पाप हो र यदि सत्य खोज्नु पाप हो भने म त्यो पाप गर्न तयार छु भन्छ। यो कसले? लुसिफरको भनाइसँग सम्बन्धित छ। लुसिफर मिथ्या कि सत्य, व्यङ्ग्यात्मक मित्र फरक दृष्टिकोण यसरी हामीले चाहिँ हेर्न सकिन्छ। के तपाईँ के सोच्नुहुन्छ, तपाईँको विचार के छ, होइन? त्यसमा निष्कर्ष के निकाल्न सक्नुहुन्छ त्यो तपाईँको आफ्नो कुरा। लुसिफरको चित्र र कला, लुसिफरलाई यसरी चाहिँ के त एकदमै राक्षसको रूपमा हामीले चाहिँ व्याख्या गरेको पाउन सक्छौँ। निष्कर्षमा लुसिफर न त पूर्ण रूपमा पवित्र देवदूत हो, न त साधारण राक्षस हो। साधारण राक्षस ऊ त एक प्रतीक हो। प्रकाश र अन्धकार, ज्ञान र अहङ्कार, विद्रोह र पतनको एक चाहिँ चित्रण हो, होइन? यसको बुझाइ व्यक्ति, विश्वास र अध्ययन र दृष्टिकोणमा निर्भर गर्दछ, होइन? प्रत्येक व्यक्तिको बुझाइले लुसिफर के हो भन्ने कुराको चाहिँ एउटा चाहिँ दृष्टिकोण निर्माण गर्ने गर्छ। त्यसैले लुसिफर यही हो भनेर सर्वमान्य परिभाषा हामीले पाउन सक्दैनौँ। टु।